आजको दिनमा थुप्रै डिबेटहरू, किनभने यति हुँदा हुँदै पनि हामी लोडसेडिङ हुन्छ हुँदैन र भारतले दिनभरिको बिजुली मात्रै दिन्छ भनेर छलफल गरिरहेका छौँ र हाम्रो विकास गरेर अगाडि बढ्नुपर्नेमा आज लोडसेडिङ हुन्छ कि हुँदैन अथवा के भन्छ सरकार र विद्युत प्राधिकरणले भन्ने कुरामा डिबेट गरिरहेको छ। वास्तवमा यो भन्ने कुरा हामीले के चाहिँ बुझ्नुपर्छ भने हामीसँग पर्याप्त मात्रामा बिजुली छैन रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र वास्तवमा हाम्रा बिजुलीले हामी साँच्चै लोडसेडिङ मुक्त हुनलाई घरमा मात्र होइन कि इन्डस्ट्री पनि चल्नको लागि उत्पादनमै जोड दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा आयो। र अर्को त्यो सँगसँगै कस्तो भने हामी रन अफ the रिभरमा धेरै लागेको हुनाले गर्दा अहिले डाक्टर साहबको प्रेजेन्टेसन पनि वास्तवमा सान्दर्भिक छ, राम्रो छ। एउटा खोलाको पानी पनि कति आउँछ भनेर डेटाहरू नेपाल सरकारले बनाएको अथवा विद्युत प्राधिकरणले बनाएको प्रोजेक्टहरूमा पनि थुप्रै पानी घटिरहेको छ र ठुल्ठुला प्रोजेक्ट तल एक लो हेडभन्दा हाई हेड प्रोजेक्टहरूमा अलिकति स्टोरेजमा गयो भने त्यो मल्टिप्लाई गर्दाखेरि त्यसको थुप्रै बेनिफिटहरू आउन सक्छ र त्यसलाई चाहिँ एउटा ब्याट्रीको रूपमा काम गर्छ भन्ने खालकोतिर पनि सोच्नुपर्छ। किनभने यो पोलिसी मेकरले पनि सोच्नुपर्छ, हामी बनाउँछौँ भनेर मात्र भएन, पोलिसीमा पनि त्यो कुराहरू आउनुपर्छ भन्ने लाग्छ मलाई। वास्तवमा हामी 28,500 को कुरामा अगाडि बढिरहेका छौँ र त्यो पुरा गर्नको लागि भनेर हामीले झन् झन् एक पेजभन्दा थुप्रै 15-20वटा कुराहरू लेखेर मन्त्रालय पनि दिएका छौँ। पहिलो कुरा शक्तिशाली ऊर्जा मन्त्रालय हुनु पर्यो, वान डोर पोलिसी हुनु पर्यो र यो अहिले 16वटा मन्त्रालय जानु थाल्यौँ भने वास्तवमा र वनका कुराहरू यस्तै अहिले वनमा छिर्नै नपाउने नीति छ। अहिले भर्खर नेपाल सरकारले अथवा नेपालका सांसदले बनाएको एउटा ऐनलाई अदालतले खारेज गरिदिइसकेको छ। त्यस कारणले आज वनमा छिर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा छ र यस्ता खालका कुरा भयो भने 5-7 वर्ष त यसमै लाग्छ। त्यसले गर्दाखेरि कतिको सम्भव छ 2035 सालसम्म भनेर हामी भनिरहेको छौँ। र अर्को कुरा, र यी सबै कुराहरूलाई सहज हिसाबले बनाउन दिनु पर्यो, किनभने थुप्रै खालका कुरा छ, वनका छ, जग्गाका कुराहरू छन्, ट्रान्समिसन लाइनका कुराहरू छन्, अधिकरणका कुराहरू छन्, यसमा थुप्रै कुराहरू छन्। र अर्को कुरा, अब हामीलाई यति धेरै पैसा चाहियो, नेपाली निजी क्षेत्रले लगानी गर्नु पर्यो र नेपालका जनताले लगानी गर्नु पर्यो भनेपछि अर्को लगानी गर्ने नगर्ने कुरा भनेको चाहिँ विद्युत विधेयक संसदको पूर्वाधार समितिमा गएर अड्किया छ र विद्युत विधेयकले भन्छ यो यसमा लगानी गर नेपालीहरूले कि नगर भनेर त्यसले भन्छ भनेर हामीले थुप्रै पटक माननीयज्यूहरूसँग छलफल गरेका छौँ। किनभने हामीले आज लगानी गरेको 2049 सालको ऐन अनुसार लगानी गरेको र त्यसमा प्रष्टसँग लेखेको छ लाइसेन्सको म्याद 50 वर्ष हुनेछ र सो पछि पनि सोही कम्पनीलाई दिन सकिनेछ भनेर भनेको छ। त्यो ऐनभन्दा ठुलो अर्को हुँदैन र आज अर्कै खालको ऐन ल्याएर त्यसलाई घटाइदिने कुरा गरिँदैछ र वास्तवमा आज 65 लाख नेपालीहरूले लगानी गरेका छन् र हामीले अस्ति पूर्वाधार समिति को छलफलमा पनि भन्यौँ र माननीयज्यूहरू सबै हुनुहुन्थ्यो। वास्तवमा 65 लाख नेपाली जनताहरूको लगानी चाहिँ फरक खालको ऐन लिएर आइदिनु भयो र आजको भोलि नेपाली जनताको पैसा हराउने खालका नीतिहरू ल्याइदिनु भयो भने वास्तवमा भोलिका दिनहरूमा अब ऊर्जाका क्रान्ति हुन सक्छन्। त्यसले गर्दा माननीयज्यूहरूले यसमा विचार गरिदिनुपर्छ भनेर हामीले उहाँहरूलाई बुझायौँ। किनभने नेपाली जनताको पैसा आजको भोलि छैन भन्न पाइँदैन कुनै पनि ऐन ल्याएर, र यदि छैन भन्ने हो भने आजै भनिदिनुपर्छ, उसले लगानी गर्नुभन्दा अगाडि नै तिमीहरूको पैसा जिरो हुन्छ है भनेर भनिदिनुपर्छ। त्यस कारणले तपाईँहरूले त्यो हिम्मत गर्नु पर्यो भनेर हामीले भनेको छौँ। त्यस कारणले गर्दा माननीयज्यूहरू यसमा एकदमै सचेत हुनुहुन्छ